नेपालको समग्र विकास प्रक्रियामा विकास प्रशासनले उपलब्धिमूलक कार्य सम्पादन गर्न नसकेको भन्ने गरिन्छ। विकास प्रशासनलाई क्रियाशील र प्रभावकारी तुल्याई समग्र विकाससँग सम्बन्धित मामिलालाई मूर्त रूप दिन विकास प्रशासनलाई कसरी लागू गर्नु पर्ला? दुईटा यहाँ चाहिँ यसमा पनि दुईटा छ है त, जेनरली दुईटै हुन्छ। यहाँ विकास प्रशासनका ले उपलब्धिमूलक कार्य सम्पादन गर्न नसक्नुका कारणहरू सोधेको छ है। तपाईँले त्यसलाई बुझाइदिनु पर्यो। उपलब्धि कार्य सम्पादन गर्न नसकेको भन्ने गरिन्छ भनेपछि त्यो गर्न नसक्नुका कारणहरू लेख्नु पर्यो। विकास प्रशासनलाई क्रियाशील र प्रभावकारी तुल्याई समग्र विकाससँग सम्बन्धित मामिलालाई मूर्त रूप दिन कसरी लागू गर्नु पर्यो, वे फरवार्ड दुईटा। एउटा चाहिँ विकास प्रशासनले उपलब्धिमूलक कार्य सम्पादन गर्न नसकेको भनिन्छ, त्यसका कारणहरू लेख्नु पर्यो, गर्न नसक्नुका कारणहरू। त्यस पछाडि सुधारका पक्षहरू अथवा विकास प्रशासनलाई प्रभावकारी बनाउनका लागि के गर्नुपर्छ भन्ने वे फरवार्ड, दुईटा कुरा यसलाई हामीले ब्रेक गऱ्यौँ। अब अलिकति हामीले शीर्षक भन्यौँ विकास प्रशासन कमजोर कार्य सम्पादन र सुधारका पक्षहरू। कमजोर कार्य सम्पादन किन भयो त्यसका कारणहरू भन्छौँ र त्यसलाई सुधार गर्न के गर्नुपर्छ हामीले यो भन्छौँ प्रश्नको आधारमा। विकासात्मक गतिविधिहरूको लक्षित उद्देश्य प्राप्तिका लागि सम्बन्धित पक्षहरू पारस्परिक सहयोग र समन्वय कायम गरी योजनाबद्ध ढङ्गले विभिन्न भौतिक, मानवीय, वित्तीय एवं अन्य स्रोत र साधनको उपयुक्त र प्रभावकारी व्यवस्थापन गर्ने कार्यलाई विकास प्रशासन भन्छ। विकास भनेको एक्लै हुने कुरा होइन, त्यसका लागि के गर्न चाहियो? अन्तर मन्त्रालयगत समन्वय, अन्तर्निकायगत समन्वय, स्रोत साधनको उपलब्धता, देशको वित्तीय अवस्था, यी सबै कुराहरूको संयोजनबाट के गर्ने हो त विकासका गतिविधिहरू अगाडि बढ्ने हो। त्यस कारणले हाम्रो मुख्य कमजोरी कहाँ रह्यो? पारस्परिक सहयोग स्थापना गर्नमा कमजोरी रह्यो, भौतिक, मानवीय, वित्तीय स्रोत साधनको आकलन र त्यसको समन्वयिक वितरण गर्नका लागि चाहिँ विकास प्रशासनले सही तरिकाले भूमिका निर्वाह गरेन र स्रोत साधन चाहिँ को समन्वयिक वितरण गर्नुपर्नेमा त्यसकामा चाहिँ राजनीतिक दबाव प्रभावहरू भएर भन्ने जान्ने सुन्नेले आफ्नो ठाउँमा धेरै विकासका गतिविधिहरू विकास लग्यो भने भन्ने सान्ने सुन्ने नभएका ठाउँमा चाहिँ त्यो होजेलमा पर्यो। यिनै कुराहरू चाहिँ मुख्य कमजोर हुन्। विकास प्रशासन चाहिँ के भयो त तथ्य तथ्याङ्क देशको आर्थिक स्रोत साधनको अवस्थामा आधारित हुनुपर्नेमा त्यो कुराहरू चाहिँ भएन। नेपालको समग्र विकास प्रक्रियामा विकास प्रशासनले उपलब्धिमूलक कार्य सम्पादन गर्न नसकेको भन्ने तर्कको हामी पुष्टि गर्छौँ र भनेको छ नेपालको विकास प्रक्रियामा विकास प्रशासनले उपलब्धिमूलक कार्य सम्पादन गर्न नसक्नुका कारणहरू छन्। मुलुकको विकास प्रशासनको सक्रियताले नै देशको विकास गतिविधिलाई नयाँ गतिविधि प्रदान गर्छ। देशलाई विकासको गतिविधिमा अगाडि बढाउने कुरा के हो? विकास प्रशासन हो। त्यस कारणले हाम्रो देशमा विकास प्रशासन भनेर छुट्टै प्रशासन संयन्त्रलाई निर्माण गरिएको छैन। तर हामी के छौँ त? हाम्रो चरित्र, हाम्रो देशको आर्थिक अवस्था के हो? हामी अल्प विकसित मुलुकमा छौँ, हामी विकासशील मुलुकमा स्तर उन्नति हुने अवस्थामा छौँ। त्यस कारणले हाम्रो देशको प्रशासन नै समग्रमा विकास प्रशासन। हामीले गर्नुपर्ने मुख्य देशको कार्यभार र राज्यको दायित्व नै विकास हो। त्यस कारणले हाम्रो अर्को प्रशासनै छैन। अर्को प्रशासन भन्नु अनि विकसित देशहरूमा विकासको एउटा चरम उत्कर्षमा पुगेका देशहरूले चाहिँ विकासको गतिविधिलाई अलिक सुस्तता दिएर अरू अरू सामाजिक कल्याणका कार्यहरू, सामाजिक न्यायका कुराहरू, प्रवर्धनका कुराहरू होइन, त्यो कुराहरूमा ध्यान दिएलान्। तर हाम्रो प्रशासनको मुख्य चरित्र नै केसँग सम्बन्धित छ? विकाससँग सम्बन्धित छ। जनताको सबभन्दा ठुलो आवश्यकता, जनताले गरेको सबभन्दा ठुलो माग नै के छ त? भौतिक पूर्वाधारहरूको विकास अथवा सामान्यभन्दा सामान्य दैनिक आवश्यकता परिपूर्तिसँग जोडिएका विषयवस्तुमा नै हामीले राज्यले सेवा प्रवाह गर्न सकिरहेको छैन। त्यस कारणले हाम्रो देशको प्रशासनको मुख्य चरित्र अथवा जनताको माग नै के हो? विकास प्रशासनलाई केन्द्रमा राखेर अगाडि बढाउनुपर्छ भन्ने नै हो। मुलुकको विकास प्रशासनको सक्रियताले नै देशको विकास गतिविधिलाई नयाँ गति प्रदान गर्छ। नेपालमा विकास प्रशासनले उपलब्धिमूलक कार्य सम्पादन गर्न नसक्नुका कारण निम्न अनुसार छन्। भनेको के हो? विकास प्रशासनले उपलब्धिमूलक कार्य सम्पादन गर्न नसक्नुका पछाडि भन्नु र प्रशासनले नै समग्रमा राम्रो काम गरेन भन्नुमा लगभग लगभग उस्तै कुरा हो। किनकि हाम्रो प्रशासन नै विकास प्रशासन होइन। सक्षम योजना र कार्यान्वयन संयन्त्र कमजोर रहेको। असक्षम योजना, हाम्रा योजनाहरू नै के छन्? अप डाउन मोडलमा छन् होइन। हामी चाहिँ माथिदेखि तल देशको अवस्था के छ, कहाँ छ, स्रोत साधन कति छ भन्ने कुरा नहेरिकन हामीले के गर्छौँ? विकसित मुलुकहरूका अभ्यासहरूका डकुमेन्टहरू पढेर कोठामा बसेर हामीले के गर्छौँ त? अव्यवहारिक योजनाहरू बनाउँछौँ। तपाईँले 15औं योजना हेर्नुभयो, 15औं योजनाको वर्ष यो सकिँदैछ, यो अन्तिम वर्ष हो। 15औं पञ्चवर्षीय योजनाका प्रत्येक शीर्षकहरू छन् त्यहाँ। ती शीर्षकहरूमा लेखेका अपेक्षित उपलब्धिको कुरा गर्नुभयो भने ती तोकिएका उपलब्ध।
अपेक्षित उपलब्धिहरू कुनै पनि 5 वर्षको योजनामा प्राप्त हुने अवस्थामा छैनन्। भनेपछि हामीले टार्गेट नै गलत सेट गऱ्यौँ। हामीले जुन किसिमको देशको अगाडिलाई अगाडि बढाउनका लागि पिरियोडिक प्लान बनाउँछौँ, त्यो पिरियोडिक प्लान नै फ्याक्ट बेसमा छैन, हाइपोथेटिकल छ। त्यस कारणले हाम्रो योजना नै के छ, असक्षम छ। हाम्रो योजना नै फ्याक्ट बेसमा छैन। हाम्रो चाहिँ बटम अप, तलबाट माथितिर जाने बटम अप एप्रोचमा छैन, टप डाउन एप्रोचमा छ, असक्षम योजना। र हामीले कार्यान्वयन संयन्त्र नै कमजोर छ। हामीले कसरी काम गर्ने भन्ने कुराको कार्यान्वयन संयन्त्र, कार्यान्वयन तालिका नै बनाउँदैनौँ। हामीले योजनाहरू हाइपोथेटिकल बनाउँछौँ, तथ्य र तथ्याङ्कमा आधारित बनाउँदैनौँ, स्रोत साधनमा आधारित रहेको कुरामा बनाउँदैनौँ। हामीले डकुमेन्टेसन, कागज राम्रो चिटिक्क परेको बनाउँछौँ। तपाईँले 15औँ योजना हेर्नुभयो भने होइन, अथवा अगाडिका 14औँ योजना हेर्नुभयो भने, आवधिक योजनाहरू हेर्नुभयो भने, सरकारको बजेट हेर्नुभयो भने देश त पुरै सुन्दर भइहालेको, सबै भइहालेको जस्तो देख्छौँ। तर हाम्रो के छ त, योजनाहरू चाहिँ के छ, असक्षम छन् भनेको मतलब तिनीहरू फ्याक्ट बेसमा छैन। जस्तै तपाईँले देशको प्रत्येक वर्षको बजेट हेर्नु न, बजेट चाहिँ के हुन्छ त, जेठसम्ममा होइन अथवा चैत मसान्तसम्मकोमा देशको बजेटको यस वर्ष पनि हेर्ने हो भने तपाईँको चाहिँ 28-29% थियो होला पुँजीगत खर्च होइन। अन्तिममा असारे बजेटको कारणले गर्दा अलिक माथि उकालो लाग्यो होला, त्यो कति प्रभावकारी हुन्छ भन्ने समीक्षाको विषय हुनसक्छ। त्यस कारणले हामीले ल्याउने आवधिक योजना बजेटहरूको चाहिँ के छन् त भन्दाखेरि योजनाहरू चाहिँ के छन् त, फ्याक्ट बेसमा छैनन् र त्यसमा कार्यान्वयन संयन्त्रहरूको, प्रभावकारी संयन्त्रहरूको विकास गरिएको छैन। त्यस कारणले हाम्रो विकास प्रक्रिया चाहिँ कमजोर भयो, राम्रो कार्य सम्पादन गर्न सकेन। परिवर्तन विरोधी संस्कृतिको हाबी, परिवर्तनलाई एक्सेप्ट नै नगर्ने। जस्तै इक्जाम्पलको लागि तपाईँलाई हेर्नुहोस्, हामीले सङ्घीयता प्राप्त गऱ्यौँ, राजनीतिक सङ्घीयतालाई देशमा राजनीतिक सङ्घीयतालाई हामीले संविधानमा व्यवस्थित गऱ्यौँ। राजनीतिक सङ्घीयतालाई राजनीतिले अगाडि बढाएको राजनीतिक सङ्घीयतालाई व्यवहारिक रूप दिने, कार्यान्वयन रूप दिने र त्यसलाई गतिशीलता प्रदान गर्ने काम भनेको के हो, प्रशासनिक सङ्घीयताले हो। त्यस कारणले प्रशासनिक सङ्घीयतालाई सञ्चालन गर्नको लागि आवश्यक नीतिगत प्रबन्ध भनेको के हो, सङ्घीय निजामती सेवा ऐन हो। सङ्घीय निजामती सेवा ऐनको चरित्र सङ्घीयताको भावना अनुसार, संविधानको लोकतान्त्रिक सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्थाको भावना अनुसार सङ्घीय निजामती सेवा ऐन आउनुपर्ने हो। संविधानले एड्रेस गरेको परिवर्तनलाई राजनीतिक सङ्घीयतालाई कर्मचारी प्रशासनिक सङ्घीयताले एक्सेप्ट गर्नुपर्ने हो। तर हिजोको हाम्रो के छ त, केन्द्रीकृत मानसिकताको कारणले गर्दा, परिवर्तन विरोधी कर्मचारीको मानसिकताको कारणले गर्दा हामीले प्राप्त गरेको राजनीतिक सङ्घीयतालाई व्यवहारिक रूप दिनका लागि, मूर्त रूप दिनका लागि आवश्यक पर्ने प्रशासनिक सङ्घीयताको नीतिगत कुरामै हामीले अवरोध सिर्जना गरिरहेका छौँ। यो कसैले गरेको होइन, कर्मचारी संयन्त्रले नै गरिरहेको छ, राजनीतिक संयन्त्रलाई प्रभावमा पारिरहेको छ। राजनीतिक संयन्त्रले पनि के गरिरहेको छ त, गतिशीलता प्रदान गर्न सकेको छैन, बाटो लिन सकेको छैन, दूरदर्शिता प्रदर्शन गर्न सकेको छैन। राजनीतिक नेतृत्वमा उच्च दूरदर्शिताको अभाव हुनुपर्ने, ऊ पनि के रहिरहेको छ त, मुला हिजामा रमाइरहेको छ। त्यस कारणले अहिले चाहिँ परिवर्तन विरोधी संस्कृतिहरूको हाबी रहेको कारणले गर्दा, यस्तो चरित्रको हाबी रहेको कारणले गर्दाखेरि चाहिँ हामीले प्राप्त गरेको राजनीतिक सङ्घीयता अथवा हिजोको भन्दा फरक यो सङ्घीयतालाई के भनिन्छ भने लोकतान्त्रिक व्यवस्था मध्येको पनि उत्तम व्यवस्था भनेर भनिन्छ होइन। विश्वको सबभन्दा उत्कृष्ट राज्य व्यवस्था हामीले चाहिँ अवलम्बन गरेका छौँ र त्यसको कार्यान्वयनमा हामी गएर कार्यान्वयनमा जानका लागि जुन चाहिँ किसिमको संरचनाहरू तयार गर्नुपर्ने हो त्यो काम चाहिँ नगर्ने अनि संविधान आएको 5 वर्ष 6 वर्ष पछाडि नै यो चाहिँ विफल भयो, सङ्घीयतै सकियो भनेर हामीले भनिसकेका छौँ। त्यसको बहस गर्ने बेला भएको छैन। हामीले पोजिटिभ सोचेर त्यो कामहरू गर्नुपर्ने। हामीले सङ्घीय निजामती सेवा ऐन प्राप्त गरेका छैनौँ। अब प्रदेश विफल भयो, प्रदेश विफल, प्रदेशको काम छैन भनिरहेका छौँ। संविधानमा अनुसूचीमा लेखिएका प्रदेशका काम कर्तव्यहरूलाई कार्यान्वयन गर्नका लागि चाहिने नीतिगत व्यवस्था, जनशक्तिगत व्यवस्था, स्रोत साधनको व्यवस्था, तिनीहरूको कार्यक्षेत्रमा स्वतन्त्रता हामीले कति प्रदान गर्यौँ त्यो विषय हामीले छलफल नै गरेका छैनौँ। हिजो जसले संविधानमा हस्ताक्षर गर्यो आज त्यो कार्यान्वयन पक्षमा जानुपर्नेमा त्यसको चाहिँ अब यो भएन भन्ने कुराको समीक्षा गर्नका लागि उद्धत देखिन्छ। त्यस कारणले हामीमा के छ त, परिवर्तन विरोधी संस्कृति अहिले हाबी रहेको छ। त्यसलाई हामीले चाहिँ के गर्नु पर्यो त, सही ट्र्याकमा ल्याउनु पर्यो। लामो त्यसले गर्दा पनि विकास प्रक्रियालाई चाहिँ रोकिरहेको छ। लामो र जटिल बजेट निकासा प्रक्रिया रहेको छ। मानव संसाधन विकासप्रति उदासीनता देखिएको छ। हामीले बजेटमा रहेको लामो प्रक्रियालाई संशोधन गरेर हामीले चाहिँ जेठ 15मै बजेट ल्याउने भनेर भन्यौँ।
जेठ 15 पछाडिमै तोकिएकै दिनमा बजेट ल्याउने भएपछि त्यसको अपेक्षा के थियो त भन्दाखेरि बजेटको चाहिँ खर्च बढ्छ, पुँजीगत खर्चको दायरा फराकिलो हुन्छ, समयमै बजेटका कामहरू सम्पन्न हुन्छ भन्यौँ। काम गर्ने बेलामा त्यही हो, असारमै चाहिँ बजेटहरू चाहिँ खर्च गर्ने, लास्टमा चाहिँ असारे विकास गर्ने, झरीको विकास गर्ने, अघिल्लो समयमा चाहिँ त्यो कामहरू चाहिँ गतिशीलता प्रदान नगर्ने। त्यस कारणले के रह्यो त, यो बजेट निकासा प्रक्रिया त एक ठाउँमा छँदैछ, त्यसको काम गर्ने चरित्र र कार्यदक्षतामै हाम्रो चाहिँ प्रश्न चिन्ह उठिरहेको जस्तो लाग्छ। पूर्वाधार विकासमा लगानीको अभाव छ, दिगो सापेक्ष विकास नीति अवलम्बन हुन नसकेको, द्वन्द्वलाई दिगो शान्तिमा रूपान्तरण गर्न सकियो। हामीले द्वन्द्वलाई चाहिँ राजनीतिक दस्तावेजीकरण गऱ्यौँ, संविधानमा चाहिँ संविधानबाट द्वन्द्वलाई चाहिँ एड्रेस गऱ्यौँ, शान्ति त भन्यौँ, तर दिगो शान्तिलाई स्थापित गर्नका लागि के हो त, जनताको दैनिक आधारभूत आवश्यकतालाई पुरा गर्ने, घाँस वा छाना होइन, खाना छाना नानामा चाहिँ रूपान्तर गर्ने होइन। राजनीतिक व्यवस्था परिवर्तन भयो तर जनताको आम दैनिक जीवनमा परिवर्तन भयो कि भएन त, त्यो कुराहरू गर्न सकिएको छैन। त्यस कारणले द्वन्द्वलाई दिगो शान्तिमा रूपान्तरण गर्नका लागि जनताको दैनिक आधारभूत आवश्यकतामा परिवर्तन गर्नु पर्यो, दैनिक जीवनयापनमा परिवर्तन गर्नु पर्यो, त्यसको लिड राजनीतिले गर्नु पर्यो, सहयोग कर्मचारी संयन्त्रले गर्नु पर्यो र सबै निजी क्षेत्रहरूले त्यसलाई समन्वय गर्नु पर्यो। सबैको हातेमालोमा, सबैको सकारात्मक चिन्तन र सोच व्यवहारमा देश अगाडि बढ्नुपर्ने कुरामा त्यो कुराको चाहिँ कमी देखिएको छ। त्यस कारणले गर्दा पनि द्वन्द्वलाई दिगो शान्तिमा रूपान्तरण गर्नका लागि समस्या देखिएको छ। त्यस कारणले हाम्रो नीति नियममा समस्या होइन, चरित्र र व्यवहारमा समस्या भएका कारणले गर्दा पनि देशले गतिशीलता प्राप्त गर्न नसकिरहेको भन्न सकिन्छ। अधिकारको अत्याधिक केन्द्रीकरण र पारदर्शी कार्यशैलीको प्रधानता रहेको। हामीले संविधानमा स्थानीय तहका अनुसूचीहरू, प्रदेशका अनुसूचीहरू, संविधान सङ्घीय सरकारका अनुसूचीहरूलाई संविधानमै लिपिबद्ध गऱ्यौँ काम कर्तव्यहरूलाई होइन। त्यसले हामीले कार्य विस्तृतीकरण प्रतिवेदन भनेर त्यसलाई अझ चाहिँ इलाबोरेट गऱ्यौँ, तर अझै पनि मानसिकता चाहिँ के छ, केन्द्रीकरण केन्द्रीकृत नै छ। अझै अब सङ्घीयतालाई खारेज गर्नुपर्छ भन्ने कुराहरू राखियो। अब व्यवस्था राम्रो ल्याइसके पछाडि त राम्रो लुगा किन्न जानुभयो तपाईँ होइन, पैसा चाहिँ थोरै बोकेर गएर हुन्छ, राम्रो व्यवस्थाको अवलम्बन गरिसके पछाडि त्यसमा त खर्च त हुन्छ, तर त्यसलाई व्यवस्थापन त गर्नु पर्यो नि त। त्यस कारणले तपाईँले व्यवस्था चाहिँ राजनीतिक व्यवस्था चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक लेख्ने, अब त्यसमा गएको काम कर्तव्यमा चाहिँ तपाईँहरूले चुक्ने भयो भने त अब खर्च हुन्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ भनेर त भएन, त्यसलाई त व्यवस्थापन गर्नु पर्यो। सबभन्दा उत्कृष्ट व्यवस्था भनेको छ, त्यसमा चाहिँ हामी कार्यान्वयन पक्षमा चाहिँ हामी चाहिँ माकै साङ्लो नबाच्ने, अनि त्यस पछाडि कसरी हुन्छ, त्यस कारणले समस्या यहाँनिर छ। साझेदारी विकासलाई पूर्णत आत्मसात गर्न नसकिएको, विश्वव्यापीकरण र विकासबिच तारतम्यता गर्न नसकिएको, विकासमा नागरिक संलग्नताको पक्ष उपेक्षित अवस्थामा रहेको, सुविधा सम्पन्न क्षेत्र केन्द्रित सुविधा सम्पन्न केन्द्रित विकास गतिविधिको बाहुल्यता रहेको। अघि नै मैले भनिहालेँ नि, विकास र योजनामा पनि के हुन्छ त होइन, प्रभावको आधारमा होइन, दबावको आधारमा गतिविधिहरू, विकासका गतिविधिहरू सञ्चालन हुन्छन्। यो कुरा चाहिँ प्रभाव र दबाव विकास गतिविधिमा हट्दैन तबसम्म चाहिँ समन्यायिक वितरण, समन्यायिक विकास प्रक्रिया अगाडि बढ्न सक्दैन। राजनीतिक स्थिरता र सुशासनको अभावलाई व्यवहारिक सम्बोधन गर्न नसकिएको होइन, हामीले कानुनमा लेख्यौँ तर व्यवहारिक रूपमा भएन। हामीले 5 वर्षको सरकार दिने भने बिचमै 5 वर्षको सरकार निरन्तर सरकार पनि भएन। त्यस कारणले के भयो त भन्दाखेरि राजनीतिक स्थिरता भन्नु चाहिँ संस्कारमा देखिनु पर्यो, व्यवहारमा देखिनु पर्यो, राजनीतिक दलहरूको चरित्रमा परिवर्तन हुनु पर्यो। त्यसले मात्रै के गर्छ त दिगो शान्ति र देशको विकास प्रक्रियालाई गतिशीलता प्रदान गर्छ। अब विकास प्रशासनलाई प्रभावकारी ढङ्गले यी माथि समस्याहरू भए त, कारणहरू भए। विकास प्रशासनलाई प्रभावकारी ढङ्गले लागू गर्ने उपायहरू के गर्नु पर्यो त? अब वे फरवर्ड नेपालको विकास प्रशासनलाई प्रभावकारी एवं क्रियाशील तुल्याई विकाससँग सम्बद्ध मामिलाहरू जस्तै मानव पूर्वाधार विकास, दिगो विकास, शान्ति र विश्वव्यापीकरण र विकास लगायतलाई मूर्त रूप दिई वाञ्छित उद्देश्य हासिल गर्न द्वन्द्व संवेदनशील विकास, साझेदारी विकास, समुदायमा आधारित विकास निम्नानुसारका उपायहरू अवलम्बन गर्नुपर्ने देखिन्छ। मैले यो क्वेसनमा अलिकति फरक प्र्याक्टिस गरेको छु। कतिपय साथीहरू इङ्ग्लिस ब्याकग्राउन्डबाट पनि हुनुहुन्छ, नेपाली अङ्ग्रेजी मिसाएर लेख्न मिल्छ कि मिल्दैन भन्ने एउटा मैले प्रायः यहाँ प्रयोग गरेको है त साथीहरू। तपाईँले यो सबै शब्दलाई नेपाली पनि बनाउन सक्नुहुन्छ। मैले नेपा अङ्ग्रेजी लेखेको छु यहाँ, केही शब्दहरू टर्मिनोलोजीहरू इङ्ग्लिसमा छन्, केही चाहिँ नेपालीमा छन्। यस्तो तरिकाले पनि लेख्न सक्नुहुन्छ है त। नेपाली अङ्ग्रेजी भाषा मिलाएर लेख्न सकिन्छ भनेर भनेको छ लोकसेवा आयोगले। त्यस कारणले जसलाई चाहिँ नेपाली शब्दहरू गाह्रो लाग्छन् र इङ्ग्लिस टर्मिनोलोजीहरू सजिलो लाग्छन् उहाँहरूले प्रयोग गर्न सकिन्छ। यो क्वेसनमा मैले यो प्रयोग गरेको। जस्तै अब के गर्नु पर्यो त, मुख्य कुरा भनेको द्वन्द्व संवेदनशील विकास, साझेदारी विकास, समुदायमा आधारित विकास भनेको हामीले बटम अप एप्रोचमा योजनाहरू बनाउनु पर्यो, त्यस अनुसार कार्यान्वयन गर्नु पर्यो र विकासले गति प्राप्त गर्नु। प्रोडक्ट सेन्टरको रूपमा विकास प्रशासनको विकास गरिनुपर्छ होइन, उत्पादन केन्द्रित प्लान डेभलपमेन्टलाई व्यवहारमा उतारी इन्स्टिट्युसनल डेभलपमेन्ट गर्नु पर्यो, योजनाबद्ध विकास चाहियो र संस्थागत डेभलपमेन्ट, इन्स्टिट्युसनल डेभलपमेन्ट गरिनु पर्यो। संस्थाहरू नै संस्थागत सम्झना, इन्स्टिट्युसनल मेमोरी, संस्थागत क्यापेसिटी, इन्स्टिट्युसनल क्यापेसिटी नै कमजोर छ। पार्टिसिपेटिभ म्यानेजमेन्टलाई आत्मसात गरी डिसेन्ट्रलाइजलाई प्रभावकारी तुल्याउनुपर्छ। इकोलोजिकल इम्प्याक्ट, वातावरणीय प्रभावमा ध्यान दिँदै स्ट्राटेजिक प्लानिङ, रणनीतिक योजना निर्माण गर्नुपर्छ। ह्युमन रिसोर्स डेभलपमेन्टमा विशेष ध्यान दिँदै सोसल इम्पावरमेन्ट गर्नुपर्छ। देशको मानव संसाधन नीति नै छैन, होइन? कति मान्छेलाई विदेश पठाउने, कसलाई देशमा कसरी रोजगारी सिर्जना गर्ने, होइन? Long term vision, human resource planning, human resource डेभलपमेन्टको योजनै देशसँग छैन। त्यस कारणले यसमा ध्यान दिनु पर्यो र सोसल इम्पावरमेन्ट, सबै जाति, धर्म, पेसा, वर्ग, समुदायका मान्छेहरूलाई चाहिँ के गर्नु पर्यो, सशक्तिकरण गरेर विकास प्रवाहमा मूल प्रवाहीकरण गर्नु पर्यो। पिपुल सेन्टर विकास कार्यक्रम सञ्चालन गर्दै सिस्टम एप्रोचमा ध्यान दिनु पर्यो, होइन? नेताको गोजीमा योजना बोकेर हिँड्ने होइन, चिट बोकेर ल्याएर मन्त्रीलाई दिने होइन, प्रणालीको विकास गर्नु पर्यो। देशमा संसद बनेको मान्छे भनेको विकासको योजना बोकेर हिँड्ने होइन, उसले त त्यसको विकास कसरी हुन्छ भन्ने कुराको प्रणाली बनाउने हो। विकास गर्ने काम कसको हो? राजनीतिको हो। के अरे नीति नियम बनाउने काम राजनीतिको हो। देशको विकास चाहिँ स्रोत साधन तथ्याङ्कको आधारमा विनियोजन गर्ने काम चाहिँ के हो? स्थायी सरकार प्रशासन संयन्त्रको। त्यस कारणले अहिलेको काम उल्टो भइरहेको छ। राजनीतिले प्रशासनको काम गर्ने, प्रशासनले राजनीतिकरण गर्दै गर्दै हिँड्ने, यो कुरालाई रोक्नु पर्यो। पिपुल सेन्टर विकास कार्यक्रम सञ्चालन गर्दै सिस्टम पहिले प्रणाली बनाउनु पर्यो, सिस्टम बनाउनु पर्यो। सिस्टम एप्रोच प्रणाली बनाइसकेपछि प्रणालीले आफै बजेट विनियोजन गर्छ, समानुपातिक र समन्यायिक वितरण आफै गर्छ। विकास कहाँ आवश्यकता हो, पुल कहाँ आवश्यकता हो, बाटो कहाँ आवश्यकता हो, शिक्षा कहाँ आवश्यकता हो, विद्यालय कहाँ आवश्यकता हो, जनताको आधारभूत आवश्यकता के हो, कहाँ पुगेको छ, कहाँ पुगेको छैन, तपाईँले सिस्टम, डेटाबेस सिस्टम, होइन, कर्मचारी संयन्त्रको लाई स्वतःस्फूर्त रूपमा काम गर्ने, सरुवा बढुवालाई पारदर्शी, होइन, तेरो मेरो भन्ने कुरा नगर्ने र एउटा प्रणालीको स्थापना गर्ने हो भने त विकास कार्यक्रम त आफै गतिशीलता प्रदान गर्छ नि त। त्यस कारणले राजनीतिले दूरदर्शिता कायम गर्नु पर्यो, राजनीतिले नीतिको निर्माण गर्नु पर्यो, नीति सञ्चालन बनिसकेका नीतिहरूको सञ्चालन गर्नका लागि जिम्मा कर्मचारी संयन्त्रलाई दिनु पर्यो, राजनीति र प्रशासनको दूरी कायम गर्नु पर्यो र आफू आफूले प्रशासनले काम गर्ने काम प्रशासनले गर्नु पर्यो, राजनीतिले गर्ने काम राजनीतिले गर्नु पर्यो। अहिले के भइरहेको छ, राजनीतिले गर्ने काम प्रशासनले गरिरहेको छ, प्रशासनले गर्ने काम राजनीतिले गर्ने, उल्टो होइन। कर्मचारीहरू चाहिँ नेताका घर घर गएर राजनीति गर्ने, ट्रेड युनियनमा चाहिँ रमाउने, होइन, ट्रेड युनियन बादमा चाहिँ अब सबै अब सरुवा बढुवा गर्नका लागि चाहिँ नजाने कर्मचारी पनि एउटा चाहिँ मोरल प्रेसरमा बस्ने, एउटा नैतिकतामा बस्ने हो भने सबै मान्छेहरू चाहिँ आफ्नो कर्मचारीले पनि आफ्नो दक्षता क्षमतामा विकास गर्ने र राजनीतिप्रति आश्रित नहुने र आफ्नो योग्यता प्रणालीबाट आएको आफूले देशलाई सर्भ गर्ने कुरामा मात्रै रहने र राजनीतिप्रति त्यति चाहिँ लम्पसार नहुने हो भने पनि कर्मचारी संयन्त्रले पनि स्ट्यान्ड लिन नसकेको देखिन्छ भने राजनीतिले पनि एउटा नीति निर्माण गर्ने तहमा मात्रै बस्ने र त्यसको सञ्चालन चाहिँ कर्मचारी संयन्त्रलाई दिने र त्यो कर्मचारी संयन्त्रले सही तरिकाले देशमा बनेका नीतिहरूको कार्यान्वयन गरिसकेको छ, गरेको छ कि छैन भन्ने कुराको विकास गर्ने भने यो सिस्टमको एप्रोचमा हामी जाने हो भने पनि विकासका गतिविधिहरूलाई चाहिँ नतिजा उन्मुख बनाउन सकिन्छ। सरकारको भूमिका रिडिफाइनिङ गर्दै अर्गनाइजेसनको रिइन्जिनियरिङ, रिस्ट्रक्चरिङ, यिनी माथि सिस्टम एप्रोचमै आइहाल्यो है त। रिइन्जिनियरिङ र रिस्ट्रक्चरिङ गर्नुपर्छ भनेर मैले भने। प्रोजेक्ट म्यानेजमेन्ट एप्रोचमा जानु पर्यो, आयोजना बनाउनु पर्यो। जस्तै प्रोजेक्ट नभएको ठाउँमा अथवा पहिले विस्तृत अध्ययन नभएको ठाउँमा बजेटै नपठाउनु, पहिले त्यसको पहिलेको लागि त के, पहिले अध्ययनको लागि बजेट पठाउनु पर्यो, अध्ययनपछि योजना बन्नु पर्यो, योजना पछाडि पछि कार्यान्वयन सहितको ढाँचा भनिसके पछाडि मात्रै बनाउनु पर्यो होइन। फिजिबिलिटी अध्ययनै भएको छैन, पुल बनाउनका लागि बजेट जान्छ, त्यो बजेटमा गएको कुराले न पुल बन्छ न योजना हुन्छ न केही हुन्छ, त्यस्तो खालको तरिका बनाउनु पर्यो। प्रोजेक्ट म्यानेजमेन्ट एप्रोचमा जानु पर्यो, मोनिटरिङ र इभ्यालुएसन होइन, अनुगमन मूल्याङ्कनलाई प्रभावकारी बनाउनु पर्यो। गरिबी निवारण रणनीति कार्यक्रम गर्दै दिगो विकास लक्ष्य प्राप्तिमा क्रियाशील रहनुपर्छ। सस्टेनेबल डेभलपमेन्टमा जोड दिँदै वातावरण र विकासबिच तारतम्यता कायम गर्नुपर्छ। पूर्वाधार विकासमा आवश्यक लगानी परिचालन गर्न स्रोत साधनको व्यवस्था गरिनुपर्छ। म्यानेजरियल फ्लेक्सिबिलिटी, व्यवस्थापन अलिकति के लचिलो हुनु पर्यो, एडमिनिस्ट्रेटिभ क्यापेबिलिटीहरूको चाहिँ वृद्धि गर्नु पर्यो, रिजिड हुनु भएन क्या, डकुमेन्ट पुगेन, रिजल्ट बेस हुनु पर्यो होइन। रिजल्ट नतिजा आयो कि आएन भन्ने हामी खालि हामी के गर्छौँ, प्रोसेस ओरिएन्टेड छौँ होइन। प्रोसेसमा हामी प्रोसेस ओरिएन्टेड होइन, हामी रिजल्ट बेस्ड हुनु पर्यो र एडमिनिस्ट्रेटिभ क्यापेबिलिटिज बढाउनु पर्यो, प्रशासनिक सबलताहरूलाई विकास गर्नु पर्यो, संस्थागत क्षमता विकास गर्नु पर्यो, कर्मचारीको क्षमता विकास गर्नु पर्यो, कर्मचारीलाई चाहिँ राजनीतिको पिछलग्गु जस्तो बनाउनु भएन, कर्मचारीहरूलाई चाहिँ के गर्नु पर्यो, कर्मचारी कर्मचारी जस्ता देखिनु पर्यो क्या। उसको चाहिँ ऊ योग्यता प्रणालीबाट आएको सक्षम यो होइन, ज्ञान विवेक होइन, तथ्य तथ्याङ्कमा खेल्न सक्ने, त्यसको विश्लेषण गर्न सक्ने भन्ने कुरा हामीले यति धेरै कुराहरू चाहिँ पाठ्यक्रममा पढिरहेका छौँ। र यस्तो चाहिँ एक्सपर्ट, यो धेरै कुरा जानेको यस्तो विज्ञ समूह चाहिँ देशले उत्पादन गरेको छ र त्यसलाई त्यो क्यापेबिलिटीलाई चाहिँ के गर्न सकिरहेको छैन, राइट ट्र्याकमा प्रयोग गर्न चाहिँ सकिरहेको छैन। तपाईँले पढ्नुभयो, मैले यहाँ यत्रो धेरै कुरा भनिराखेको छु होइन, मैले भनेका कुराहरू यसलाई किन कार्यान्वयन गर्दैन भन्ने होला। अब मलाई पढाउने सहसचिव उपसचिवले होइन योभन्दा बेटर भन्नुहुन्छ, मलाई लाग्छ उहाँले नजानेको केही छैन जस्तो लाग्छ, समस्या पनि थाहा छ, समाधान पनि थाहा छ, सबै वे आउट पनि थाहा छ, तर किन हुँदैन भन्दाखेरि त के भएको छैन, प्रणालीको विकास भएको छैन। त्यस कारणले व्यक्तिले जानेर मात्रै भर पर्दैन, त्यस कारणले त्यसलाई के गर्नु पर्यो, एप्रोचमा जानु पर्यो, एडमिनिस्ट्रेटिभ क्यापेबिलिटी बढाउनु पर्यो, प्रशासकीय क्षमता बढाउनु पर्यो, त्यस पछाडि त्यहाँ व्यक्तिलाई प्रयोग गर्नु पर्यो भने हाम्रो विकासका गतिविधिहरू अगाडि बढ्छन् है त साथीहरू। निष्कर्षमा विकास प्रशासन विशेष गरेर उत्पादन र रोजगारी बढाउने, यातायात सञ्चारका क्षेत्रमा पूर्वाधार निर्माण गर्ने, आधारभूत आवश्यकता परिपूर्ति गर्ने, वातावरण संरक्षण गर्ने, दिगो विकास गर्ने, गरिबी घटाउने, द्वन्द्व प्रभावितलाई राहत, पुनर्निर्माण र पुनर्स्थापना गर्ने जस्ता उद्देश्य पुरा गर्नको लागि हो। तसर्थ नेपालको विकास प्रशासनलाई सोही बमोजिम अगाडि बढाउन सकिएको खण्डमा विकासले वाञ्छित गति लिई विकासमा समता, प्रभावकारिता, सक्षमता, सहभागिता, अपनत्व, स्वामित्व भाव सिर्जना हुने देखिन्छ है त। यति भनेर हामीले विकासमा रहेका, विकासको प्रशासनमा रहेका कमजोरीहरू र त्यसका वे आउटलाई हामीले यहाँ सक्यौँ। अब हामी 7 नम्बरमा विश्वव्यापीकरणको कुरा छ। नेपालको विकासमा विश्वव्यापीकरणले निम्ताउने समस्याहरू उल्लेख गर्दै विश्वव्यापीकरणबाट अत्याधिक फाइदा लिन अवलम्बन गर्नुपर्ने उपायहरू चर्चा गर्नुहोस्। यसलाई दुईटा भागमा विभाजन गर्ने। नेपालमा विश्वव्यापीकरणका असरहरू अथवा ग्लोबलाइजेसनका असरहरू के छन्, निम्ताउन सक्ने समस्याहरू र निम्तिन सक्ने अवसर के छ,